हामी नातावाद कृपावाद नगर भन्थ्यौँ, उहाँहरूलाई नाता नभइकन हुँदै हुँदैन। गणतन्त्र ल्यायौँ, राष्ट्रपति कसरी भइन्छ ल भन्नुहोस् त। भर्खरै सुभाष नेम्बाङको देहान्तमा उम्मेदवार खडा गरियो इलाममा। अब भन्यो भने साथीहरू रिसाइहाल्छन्, बोल्नै हुँदैन, यहाँ कुटे खाइन्छ भन्नाको पिर छ। के गर्ने बोलेर भरे कुटे खाइन्छ, कालो मोसो लाग्छ, बोलेर के गर्ने? अभिव्यक्तिको स्वतन्त्र, म कुटे खान्छु भाइ कहाँ हुन्छ कहाँ हुन्छ, अनि कसरी हुन्छ त? हिजोबाट हाम्रो 24 खरबको वैदेशिक ऋण भयो, तलब भत्ता सुविधामै हाम्रो जम्मै पैसा असारे खर्च नगर न, असारमा निर्माण नगर न भनेर हामी कराएको कराए। हेर्नुहोस् त अहिले काठमाडौँमा यहाँ पानी परिरहेछ, त्यहाँ पिच भइरहेछ, बागबजारमा अब फुल रोपिरहेछन्, अगाडि अगाडि फुल रोप्छन्, पछाडि पछाडि डोजर चलाउँछ। यो संविधानले हुने कुरा हो। यो अभिलेख। म क्षेत्रीय हुँ, मेरो नाम राजा मानदेव हो। ब्राह्मण लगायतलाई दक्षिणा दिएर म यो चाँगु नारायणको गरुड स्तम्भ स्थापना गर्न गइराखेको छु। पूर्वका स्वाठहरूले टाउको उठाएको हुनाले दमन गरेर त्यसको उपलक्ष्यमा मैले यो चाँगु नारायण स्तम्भ खडा गरेको भनिरहेछ, त्यो विश्व सम्पदा सूचीमा परिराखेको छ। अनि कसरी बाहुन 12औं शताब्दीमा आयो यहाँ? कसरी हिन्दूहरू भर्खर आए? मिल्दै मिल्दैन। यो कुरा गरेर द्वन्द्व मात्रै आउँछ, समाधान हुँदैन। इतिहासको वस्तुनिष्ठ र अध्ययन गर्नुपर्छ, आधिकारिक जानकारी हुनुपर्छ। अघि बारको अध्यक्षले भन्नुभयो विश्वविद्यालयका 4जना प्राध्यापकहरूलाई राखेर निर्णय गर्यो। उहाँहरू आफ्नो पार्टीको भन्दा अरूलाई प्राध्यापकै भन्नुहुन्न, पार्टीकै हुनु पर्यो प्राध्यापक हुनुलाई, विज्ञ हुनुलाई। योजना आयोगलाई हेर्नुहोस् ल, त यो तरिकाले मलाई होला भने जस्तो लाग्दैन। तर यो प्रश्न चाहिँ गम्भीर छ। गणतन्त्र वास्तवमा जनताको हो, नेताको मात्रै भयो यहाँ, तर यो जनताको गल्तीबाट भएको छैन। राइट म्यान राइट प्लेस हुनैपर्छ, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुनैपर्छ। राम्रो काम गर्नेले त अहिले भन्नुहोस्, अस्ति एउटा यहाँ तामाङ कोही छ भने, भाइ तामाङ हो नि त होइन, तपाईँलाई म त तपाईँहरूले झोँ चलेर आउँछ। 914जना 24जना तामाङहरू त जनयुद्धमा मृत्यु भएको रहेछ। हिजो सरर सोसियल मिडियामा 924 जनाकै नाम दिइराखेको छ। तराईमा यही भएको होला, कालीकोटमा यही भएको होला, लिम्बुवानमा यही भएको होला, खम्बुवानमा यही भएको होला। हेर त ल, आज कहाँ छ त यो गणतन्त्र भन्ने कसको हातमा छ त अहिले? त्यस कारणले म भन्दा भन्दै बढी होला, म बढीतिर जान्न। यो विषय चाहिँ ज्वलन्त छ, तर उत्तेजनामा आएर अवास्तविक भएर काल्पनिक भएर चाहिँ यसलाई सम्बोधन गर्न खोजियो भने फेरि अर्को गल्ती हुन्छ। समस्या हामी नै हो। प्रभुजीले कति रियलाइज गर्नुहुन्छ, उहाँ आफै पनि समस्या हुनुपर्छ। हाम्रो धर्मेन्द्रजी यहाँ हुनुहुन्छ। मैले मोहन वैद्य किरणकै कार्यक्रममा भनेको थिएँ, प्रचण्डले यत्रो गर्दासम्म तपाईँहरू किन चुप लागेर बस्नुभयो भनेको थिएँ मैले। त्यसको आय व्यय होला, त्यसको खर्चको कुरा होला, पार्टीको आय स्रोत कहाँ छ त? त्यो कसरी व्यवस्थापन गरिन्थ्यो त? त्यसपछि उहाँहरूले मलाई एउटा कृपा के गर्नुभयो भने आफ्नो कार्यक्रममा मलाई बोलाउनै छोड्नुभयो। अब प्रभुजीले पनि के गर्नुहुन्छ, आफ्नो कार्यक्रममा अर्को चोटिदेखि मलाई बोलाउनै छोड्नुहुन्छ। तर यी देवताहरू यिनीहरू यहाँ कुनै टिभी छ त? यहाँ चाहिन्छ त टिभी? सबै यी बिचरा एउटा एउटा हाम्रो आहुतिले भने जस्तो आजभोलि हरेकको गोजीमा एउटा मोबाइल छ भने सबैजना पत्रकार हुन्। किन चाहियो हामीले कान्तिपुर? अब यही त कान्तिपुर हो नि। त्यसकारण यो विधि गलत छ। रिवार्ड एन्ड पनिसमेन्ट हुँदैन, हुनैपर्छ, राइट प्लेस राइट प्लेस हुनैपर्छ। त्यसको अभावमा यो कुरा भएको होला भन्ने मलाई लाग्छ। त्यसपछि सङ्घीयता छ, अनि समावेशीयता छ, धर्मनिरपेक्षता छ, यी कुराहरू छन्। यी कुराहरूको लागि यो परिवर्तन चाहिँ सम्झौतामा टुङ्गिएको हो। अघि प्रथम वक्ताले भन्नुभयो हाम्रो त जनवादको लक्ष्य थियो, नौलो जनवाद हाम्रो लक्ष्य थियो, अरू लक्ष्यहरू थिए, तर सम्झौता गरियो, पहिलो संविधान सभालाई तुहाइयो, दोस्रो संविधान सभा व्यर्थ बनाइयो इत्यादि कुराहरू भनियो। अब प्रश्न आयो यस्तो किन गरिएको त? त्यसकारण अहिले बारको अध्यक्षले पनि संविधान संशोधन लगायतका यावत कुराहरू भन्नुभयो। एउटा यो प्रश्नको सँगसँगै एउटा अर्को गम्भीर प्रश्न के पनि उत्पन्न हुन्छ भने यो समस्या चाहिँ प्रणालीको हो कि आचरण र संस्कारको हो? कुन प्रणाली ल्यायो भने चाहिँ हामीले अपेक्षा गरेको विषय हुन्छ त? त्यो प्रश्न थप गम्भीर हो भने जस्तो मलाई लाग्छ। जस्तो समावेशीयताबाट हेरियो भने हामीले समावेशीता त ल्यायौँ नि, अहिलेको संविधान समावेशीयता आधारित त छ, संविधानमा त्यो व्यवस्था गरिएको पनि छ, तर टाउकाबाट हेर्नुभयो भने आचरण कस्तो छ त? अब माथि राष्ट्रपति हेर्नुहोस्, त्यसपछि प्रधानमन्त्री हेर्नुहोस्, त्यसपछि सभामुख हेर्नुहोस्, त्यसपछि राष्ट्रिय सभाको अध्यक्ष हेर्नुहोस्, प्रधान सेनापति हेर्नुहोस्, प्रहरीको प्रमुख हेर्नुहोस्, सशस्त्रको प्रमुख हेर्नुहोस्, भारत, युके, युएस कमसेकम तीनटा मुलुकहरूका राजदूतहरू हेर्नुहोस्। यो नियुक्ति कसले गरेको? यो समावेशीयता गर्ने भन्नेहरूले नै गरे होइन? यो नियुक्ति के आधारमा गरे हो? यो संविधानमै व्यवस्था छ समावेशीताको आधारमा राजदूतहरूको नियुक्ति गरिनेछ भनेर। त्यसको आधारमा कतिवटा राजदूत नियुक्त छन् त आज? यो कसले गरेको? यो कसले भन्दा चाहिँ कसले चाहिँ मान्छ भने नि, हामी नातावाद कृपावाद नगर भन्थ्यौँ, उहाँहरूलाई नाता नभइकन हुँदै हुँदैन। गणतन्त्र ल्यायौँ, राष्ट्रपति कसरी भइन्छ ल भन्नुहोस् त? भर्खरै सुभाष नेम्बाङको देहान्तमा उम्मेदवार खडा गरियो इलाममा। अब भन्यो भने साथीहरू रिसाइहाल्छन्, बोल्नै हुँदैन, यहाँ कुटे खाइन्छ भन्नाको पिर छ। के गर्ने बोलेर भरे कुटे खाइन्छ, कालो मोसो लाग्छ, बोलेर के गर्ने? अभिव्यक्तिको स्वतन्त्र, म कुटे खान्छु भाइ कहाँ हुन्छ कहाँ हुन्छ, अनि कसरी हुन्छ त? अब अभिव्यक्तिको स्वतन्त्रता त छ नि त, तर त्यसको व्यवहार आचरण के छ भन्ने कुरा हामी हेरौँ त कसलाई के भन्ने भनेको नि। अब प्रभुजी त्यत्रो क्रान्ति गरेर आउनुभयो होइन, उहाँहरूले पनि नेताहरूलाई अगाडि बढाउनु भयो। सुरु सुरुमा उहाँहरूले के गर्नुभयो भने बाबुरामले नै भन्नुभएको, हामी दोस्रो तहको नेताहरूलाई अगाडि बढाउँछौँ र हामी अभिभावक भएर पछाडिबाट चाहिँ अनुगमन गर्छौँ, यस्तो भन्नुभयो। हामीलाई पनि हो कि भन्ने जस्तो लाग्यो। पछि के बोल्नु हेर्नुहोस् त, यो प्रणालीबाट आउँछ कि यो विचारबाट आउँछ कि यो दर्शनबाट आउँछ कि यो सिद्धान्तबाट आउँछ कि यो पहिचानबाट आउँछ कि यो लिङ्गबाट कहाँबाट आउँछ भने नि हो? यसको स्रोत के हो? यो हो नि त गम्भीर प्रश्न त। तर कोही पनि गम्भीर प्रश्नमा केन्द्रित हुनेवाला छैन। तपाईँ देखिहाल्नुभयो, अब हाम्रो बारको अध्यक्ष होइन, उहाँले आफ्नो विचार राख्नुभयो। उहाँले त आफ्नो बारको महाधिवेशनको पत्रकार सम्मेलन जस्तो गरेर विचार व्यक्त गरेर हिँडिदिनु भयो। अब आजको विषय अर्कै छ, यसको उत्तर खोज्नेपट्टि साथीहरू छन् भने जस्तो देखिँदैन। त यो के को समस्या हो भनेर सोच्नुपर्ने बेला आइसक्यो क्या। समावेशीयतामा यो छ। अब सङ्घीयतामा साथीहरूले सङ्घीयता त भन्नुभयो, सङ्घीयता ल्याउनु पनि भयो। अब मधेसको कुरा गर्नुभयो, प्रभुजी आफै मधेसको हुनुहुन्छ। अहिले सबभन्दा विकृत कुनै प्रदेश छ भने त्यो मधेसै छ भन्ने छ। यो पहाडेले गरेको कि मधेसीले गरेको ल भन्नु त? सबैभन्दा भ्रष्टाचार त्यहाँ हुन्छ भन्ने छ। त्यहाँ नियुक्तिको प्रणाली के छ? त्यहाँ समावेशिताको कुरा आयो, मधेसमा समावेशिताको अभ्यास कस्तो छ भनेपछि यो प्रश्न पहाड मधेसको कि पहाडमुखी मधेस अथवा मधेसमुखी पहाड भन्ने त प्रश्न आयो नि त। यता हेर्नुभन्दा अस्ति फेरि कस्तो भन्नु, फेरि त्यसको पनि म त मरुला जस्तो छ क्या। हाम्रो यो तोक्मे बुढो कि त्यो कटुवाल के अरे त्यो बुढो, त्यो होइन अर्को छ नि, अर्को हाम्रो यो तलको एयरपोर्ट क्रिकेट मैदान बनाउने धुर्मुसे, त्यस्तै भइसक्यो यहाँ त। अब यो के भयो त? ल सङ्घीयता कि सङ्घीयता भन्यो होइन, सङ्घीयता यही विधिबाट गएको छ। कसैलाई पनि थाहा थियो नि त बालुवाटार त सरकारी हो भने थाहा थिएन। यही कुरा त्यहाँ जाँदाखेरि मुख्य सचिवले हुन्छ भनेपछि हुन्छ हजुर भन्यो। अब जम्मै कारवाहीको दायरामा आए, न मुख्य सचिव कारवाहीमा आयो, न प्रधानमन्त्री कार्यमा आयो, न अरू कारवाही, मिनबहादुर पो आयो कारवाहीमा त। ल के बिगारेको छ मिनबहादुरले त्यहाँ? उसले त पैसा हालेर किनेको न हो, मालपोत कार्यालयमा गएर आधिकारिक रूपमा चाहिँ पास गरेको हो भने त जिम्मेवारी त अहिले यो कैलाश सिरोयाको हकमा पनि भनिरहेछन् नि त। कैलाश सिरोयालाई हामीले कैलाश सिरोया कैलाश सिरोया भनिरहेछौँ। कैलाश सिरोयालाई नागरिकता दिने चाहिँ को हो त फेरि? त्यो कृत्य हो कि दोहोरो नागरिकता हो कि एउटा कागज त होला नि त कैलाश सिरोयासँग, त्यो दिने चाहिँ को हो त फेरि? त्यसको त नामै आएको छैन यहाँ। त्यस कारण यो विधिबाट हामी दुनियाँलाई बदल्न सकौँला भने जस्तो मलाई लाग्दैन। यसले गर्दा के हुन्छ अहिले? ल त्यो कैलाश सिरोयाको एक थरी के भन्छन्, यो 100% नेपाली नागरिक होइन भन्छन्। मैले हाम्रो यो झा भन्ने मन्त्री के यदुवंश झाको उहाँले भन्नुहुन्थ्यो एकदम पुरानो रैथाने मारवाडी हो, यहीँको मान्छे हो र चाहिँ जनकपुर बासिन्दा हो भनिरहेछ यदुवंश झाले। साध्यबहादुर भण्डारी के भन्नुहुन्छ, उहाँ बहराइचको 100% नेपाली होइन। बाफ्रे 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 बाफ्रे, कुनै एउटा नेपालीलाई कहिले आयो के आयो भन्ने कुरा छोडिदिउँ न, यहाँ हिन्दू त भर्खर आएको भन्छन् साथीहरू।
राजा मान्दै भने नेपालको आधिकारिक इतिहास लेख्ने भनेको लिखित इतिहास भनेको चाँगुनारायणको अभिलेख होइन, म ब्राह्मण हुँ हिन्दू हुँ भनेर लेखाएको छ त्यहाँ। भन्छन् 12औं शताब्दी, यस्तो हावादारी कुरा गर्दै हिँड्ने हो, यस्तोबाट कहीँ पुगिन्छ? न साथीहरू पढ्दैनन्, न पूर्वाग्रह पीडित छन्, न यो के सोचाइ हो मैले बुझ्दै बुझिनँ क्या। ल हेर्नु, अहिले हेर्न जाउँ न ल, त्यहाँ चाँगुनारायण हो। अब तल सङ्घका जम्मैले सङ्घमा कमाउने केन्द्रमा घर बनाउने हो कि ल भन्नु त? सङ्घमा कमाउने कमसे कम सङ्घले त तलै पो व्यवस्थापन गर्नुपर्छ त प्रदेशमै। अब अहिले हेर्नु त काठमाडौँ कस्तो भयो हेर्दा हेर्दै, अब यहाँ तल मुख्यमन्त्रीको आवास 5 स्टार लेभलको अरे त्यो, आफू सर्वहारा वर्गको कुरा गर्ने, सर्वहारा वर्गको कुरा गर्ने नेता पनि सर्वहारा जीवनशैलीमा हुनु पर्दैन। अनि उसले 5 स्टार लेभलको चाहिँ मुख्यमन्त्री आवासमा किन बस्नुपर्ने हो? अब अहिले सिंहदरबार अब यति वर्ष भइसक्यो, यत्रो संविधान सभा हामीले बेहोर्यौँ, यत्रो संविधान सभा संसारमा काहीँ क्या लो काहीँ एउटा मुलुकको मलाई अहिलेसम्म थाहा छ, नत्र भने बोलिभिया 2006 इस्वीको पछिल्लो संविधान सभा हो, त्यहाँ 277 सदस्यहरू थिए। यत्रो संविधान सभाको सदस्य भारत जस्तो मुलुकमा संविधान सभाको खर्च जम्मा 6 करोड भएको रहेछ जम्मा। हाम्रो यो दुईटा संविधान सभा गर्दाखेरि टोटल खर्च गर्दाखेरि 52 अरब भएको भन्ने छ। हिजोबाट हाम्रो 24 खरबको वैदेशिक ऋण भयो। तलब भत्ता सुविधामै हाम्रो जम्मै पैसा असारे खर्च नगर न, असारमा निर्माण नगर न भनेर हामी कराएको कराए। हेर्नुहोस् त अहिले काठमाडौँमा यहाँ पानी परिरहेछ, त्यहाँ पिच भइरहेछ, बागबजारमा अब फुल रोपिरहेछन्, अगाडि अगाडि फुल रोप्छन्, पछाडि पछाडि डोजर चलाउँछ। यो संविधानले हुने कुरा हो, यो संविधान संशोधनबाट हुने कुरा हो। यो त गम्भीर प्रश्न त यो हो नि त। त्यसकारण सङ्घीयतालाई पनि हामीले भन्यौँ मात्रै, तर सङ्घीयता अनुसारको आचरण गरेनौँ। अब धर्मनिरपेक्षता भने के हो त? धर्मनिरपेक्षताको सेन्सै नबुझिकन हामी धर्मनिरपेक्षतामा गएका रहेछौँ। वास्तवमा धर्मनिरपेक्षता भनेको आफ्नो कुनै पनि किसिमको पहिचान कहीँ पनि देखाउन नपाइने धर्मनिरपेक्षता भनेको चाहिँ त्यो हो। तर अब राष्ट्रपतिलाई यहाँ कुमारी जात्रामा पनि जानै पर्छ, गोडे जात्रामा पनि जानै पर्छ, भोटो देखाउनेमा पनि जानै पर्छ, पशुपतिमा पनि जानै पर्छ। अनि खोइ त धर्मनिरपेक्षता? धर्मनिरपेक्षता आचरणै छैन हाम्रो। मलाई लाग्छ धर्मनिरपेक्षता पनि नबुझिकन हामी धर्मनिरपेक्षतामा हाम फाल्यौँ। अब यो विषय मैले हेर्दाखेरि गम्भीर छ, यसमा हामीले छलफल केन्द्रित गर्नुपर्छ भन्ने कुरा पनि सत्य हो। तर सजिलै हामी यहाँ आउँछौँ होला भने जस्तो मलाई लाग्दैन। हामीले 15 वर्ष गणतान्त्रिक अभ्यास गरिसक्यौँ त। हाम्रो गणतान्त्रिक प्रणाली मात्रै महत्त्वपूर्ण, गणतन्त्र आयो त हाम्रो गणतान्त्रिक संस्कार र आचरण चाहिएन भने त्यो भनेको के हो त? मैले पटक पटक भनिसकेँ, यसलाई 5वटा सूत्रमा बुझिन्छ। त्यो भनेको accountability, meritocracy, transparency, right man right place, reward and punishment is equal to republic, is equal to democracy. त्यस्तो कहाँ छ त हाम्रो?